जनगणतान्त्रिक मोर्चाले यो एउटा नाटक जसले दलालहरूलाई सत्तामा पुर्याउँछ, जसले न्यायप्रेमी जनताको कुनै पनि समस्याको समाधान गर्दैन, त्यो समाधान नगर्ने निर्वाचनको बहिष्कारको आह्वान गरेको छ। हामीलाई थाहा छ 1997, 60 साल, 36 साल, 46 साल, 62, 63 लगायतका आन्दोलनहरूको उद्देश्य भनेको नेपालमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय समस्याहरूको समाधान हो र सबै नेपाली नागरिक बराबर हुनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, सबैले समान अवसर पाउनुपर्छ र कोही भन्दा कोही कम हुनु हुँदैन र नेपाली नागरिक सैद्धान्तिक र व्यवहारिक रूपमा बराबर हुनुपर्छ, न्याय, समानता र स्वतन्त्रता पाउनुपर्छ भन्ने जुन आन्दोलन उठेको छ, प्रत्येक आन्दोलनमा नेतृत्वको गद्दारीले गर्दा, दलाल नेताहरूले गर्दा नेपाली जनताको आन्दोलन प्राप्तिमा होइन बलिदानमा टुङ्गिने गरेको छ। तपाईँ हामीलाई थाहा छ 62, 63मा पनि नेपाली जनताले आमूल परिवर्तनको लागि आन्दोलनमा ठुलो उत्साहका साथ सहभागिता जनाएको थियो। त्यसैगरी विभिन्न चुनावहरूमा पनि नेपाली जनताले केही न केही परिवर्तन हुन्छ कि भन्ने आशा गरेको थियो, तर अहिलेसम्म गरिब, शोषित, पीडित नेपाली जनताको समस्या जिउका त्युँ छ। अहिले तपाईँ हामीले भक्तपुरमा हेऱ्यौँ भने 2 वर्षमा पुरा गर्छु भनेर ठेक्का लिएको कमल विनायक नगरकोट सडक खण्ड 6-6 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि त्यहाँ बाटो बनाउने सुर कसिएको छैन। हामीले यस्तो सत्ता, यस्तो सरकार, यस्तो व्यवस्था रहन्जेल जनताको कुनै पनि समस्याको समाधान हुँदैन भन्ने प्रष्ट विचारका साथ यो निर्वाचनको कथित उपनिर्वाचनको बहिष्कारको आह्वान गरेका हौँ।
एकचोटि आउनु समाउने समाउने म यति आउने
त्यसैगरी नेपाली जनताले विभिन्न सङ्घर्षहरूमा दशौं हजार वीर शहीदहरूले शहादत प्राप्त गरेर पनि नेपाली जनताले कुनै पनि समस्याको समाधान नभएकोले अबको समस्याको समाधान भनेको यो व्यवस्थाको परिवर्तनबाट मात्र हुन सक्छ भन्ने हेतुले नै हामीले यो निर्वाचनको बहिष्कार गरेका हौँ। तपाईँ हामीलाई थाहा छ निर्वाचनको नाउँमा यहाँ ठुल्ठुला घरानियाहरू मनीको प्रतिस्पर्धा, मसलको प्रतिस्पर्धा, मिडियाको प्रतिस्पर्धा र शक्तिको अभिव्यक्ति दिन खोजिरहेका छन् र निर्वाचनले कहिले पनि सत्यको अभिव्यक्ति दिन सकेको छैन र यो दलाल पुँजीवादी सत्ताको निर्वाचनले जहिले पनि शक्तिको मात्र अभिव्यक्ति दिने, ती कालो शक्तिको अभिव्यक्ति दिने भएकोले, सत्यको अभिव्यक्ति नदिने भएकोले हामीले यो निर्वाचनको बहिष्कार गरेका थियौँ।
खाना चाहिँ खेवा।
र तपाईँ हामीले बुझ्नुपर्ने पर्ने कुरा के हो भने 30 वर्ष पञ्चायतले शासन गर्यो, 30 वर्ष प्रजातन्त्रवादी भन्नेहरूले शासन गर्यो, जनता र देश झन् झन् तल खस्किँदै गयो, एकपछि अर्को समस्या आउँदै गयो र भर्खरैका घटनाहरू हेर्ने हो भने वाइटबरी काण्ड, सुन काण्ड, निर्मला काण्डदेखि लिएर देशको सिमाना मिचिएको काण्डले गर्दा यो सत्ता, यो व्यवस्था, यो सरकारबाट अब जनताको कुनै पनि समस्याको समाधान हुँदैन। अब नयाँ ढङ्गको व्यवस्था कायम भए मात्र जनताको समस्या समाधान हुने हामीले सुनिश्चित रूपमा एउटा विश्लेषण गरेका छौँ। त्यही भएर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो व्यवस्था रहन्जेल, यो नाटक, यो निर्वाचनको नाटक रहन्जेल हामीले कुनै पनि सुख सुविधा, समान अवसर, अधिकार पाउने छैनौँ। त्यही भएर हामीले सबै नागरिकलाई बराबर अधिकार दिने हो, सबै नागरिकलाई समान अवसर दिने हो, व्यक्तित्व विकासमा समान अवसर दिने हो भने हामीले नयाँ व्यवस्था खोज्नुपर्छ र त्यो भनेको नयाँ जनवादी व्यवस्था हो। र हाम्रो पार्टी, हाम्रो सङ्गठन, हाम्रो मोर्चाले यो एकदमै सुविचारित ढङ्गले संश्लेषित रूपमा जनतालाई के आह्वान गरेको छ भने अबको आन्दोलन भनेको नयाँ जनवादी व्यवस्थाको लागि हुनुपर्छ, नयाँ जनवादी व्यवस्थाको तयारीको लागि हुनुपर्छ र कथित निर्वाचन, उपनिर्वाचनले केही पनि लचारबाटो लगाउनेवाला छैन। किनभने दलालहरू जित्ने, जहिले पनि भ्रष्टहरू मात्र जित्ने, यो निर्वाचन आफैमा भ्रष्ट निर्वाचन हो, दलालहरूको निर्वाचन हो र जनताको उम्मेदवारले यो निर्वाचनमा विजय पनि हासिल गर्न सक्दैन र विजय हासिल गरे पनि यो व्यवस्थाभित्र बसेर हामीले कुनै पनि समस्याको समाधान गर्न सक्दैनौँ। त्यही भएर बुझ्ने कुरा के हो भने हामीले अब अमलको मात्र विरोध गर्ने होइन, यो रक्सीकै विरोध गर्नुपर्ने जस्तो देखिएको छ र यो व्यवस्थाकै विरोध गर्नुपर्ने जस्तो देखिएको छ। त्यही भएर म भक्तपुरका आम जनतालाई चाँगुनारायण नगरपालिका 1 देखि 9 र भक्तपुर नगरपालिका वडा नम्बर 10 का आदरणीय न्यायप्रेमी जनताहरूलाई यदि तपाईँहरू न्यायको पक्षमा हुनुहुन्छ, समानताको पक्षमा हुनुहुन्छ, स्वतन्त्रताको पक्षमा हुनुहुन्छ भने कृपया नो भोट, कृपया मत नहाल्नुहोला। किनभने नो भोट या none of the above, NOTA भन्ने पनि चुनावमा भाग नलिनु पनि लोकतान्त्रिक अभ्यासै हो, जनताको अधिकारै हो। त्यही भएर यिनीहरूको यो चुनावमा भाग लियो भने तपाईँ हामीले बिग्रेका मान्छेलाई चुन्नेछौँ र बिग्रेको मान्छेलाई चुन्नु भनेको देश बिगार्नुमा तपाईँको पनि हात हुनुहुनेछ, तपाईँ पनि अपराधको एउटा हिस्सेदार हुनुहुन्छ। त्यही भएर यदि यो चुनावमा तपाईँले भोट हाल्नुभयो भने तपाईँ पनि देश बिगार्नुमा, देश बर्बाद हुनुमा एउटा अपराध कर्ममा हिस्सेदार हुनुहुनेछ। त्यही भएर यो अपराध कर्ममा हिस्सेदार नहुनुहोला भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। र